रहेछ मेसेज हेरेको त मेसेन्जरमा धेरै त्यो अहिले म नाम सोसियल मिडियामा भन्न चाहन्न र त्यो फेक आइडी रहेछ आउनु चाहिँ है। के लेखेको रहेछ भन्दाखेरि चाहिँ ठिक हुँदैन अरे, ठिक हुँदैन है, बेसी नबोला, प्यार प्यार नगर भनेर लेखेको रहेछ मलाई है। ठिक हुन्छ या हुँदैन त्यो चाहिँ आउँदो भविष्यले बताउँछ। कसलाई ठिक हुन्छ कसलाई हुँदैन भन्ने कुरो चाहिँ आउँदो भविष्यले बताउँछ। अनि पापको घडा चाहिँ यसरी भर्छ, यसो याद गर्नु है। अनि ठिक हुँदैन, बेसी प्यार प्यार नगर, झोले अजय एडवर्डको झोले भनेर लेखेको रहेछ। मैले धेरैवटा कमेन्ट पनि देखेँ, मलाई कतिले अजय एडवर्डको झोले, कति वन्दना राईको झोले भन्ने गर्छ है। झोले चाहिँ म कसैको होइन, तपाईँहरू जस्तै त्यो बुथ खर्च पर्खेर बस्ने मान्छे चाहिँ होइन है। म चाहिँ पक्का गोर्खे हो है, गोर्खे। त्यो स्वाभिमान भन्ने कुरो चाहिँ मेरोमा त छ नि। त्यो बुथ खर्च पर्खेर कहिले इलेक्सन आउँछ र बुथ खर्च पठाउँछ र त्यसले चाहिँ मासु भात खुवाउँ भनेर त्यो खाले मान्छे चाहिँ होइन है म। यो चाहिँ मैले जसले मलाई यस्तो कमेन्ट गरेको छ त्यसलाई भनेको है, त्यो खाले व्यक्ति चाहिँ होइन म। अनि वन्दना म्याम है, वन्दना राई, म त वन्दना म्याम भन्छु उहाँलाई है, आदर सम्मान गर्छु, किनभने जब उसले श्रमिकको हक अनि अधिकारको लागि बोल्छ त्यसमा म पुगेको हुन्छ, हामी जनताको आवाज पुगेको हुन्छ जहिले पनि। किनभने जसले राम्रो काम गर्छ त्यहाँ त हामी पुग्छौँ नि त। अनि त्यहाँ पुग्दा फेरि नै झोले त भइहाल्दैन नि त। उहाँले त्यो पैसा दिन्छ र म पछि पछि जानु, उहाँले राम्रो काम गरेको र म के भन्छ उसले राम्रो काम गरेछ उसलाई सपोर्ट गर्नुपर्छ भनेर हाम्रो टिम त्यहाँ गएको हो नि त। त्यो वन्दना राईको झोले होइन। धेरैले यस्तो प्रकारको कमेन्टहरू गरेको छ। स्वयं अनित थापाले पनि मैले हाम्रो अब क्लबबाट गोलीको लागि जाँदाखेरि अनित थापा त हाम्रो एउटा सरकार हो, दार्जिलिङको मिनी सरकार हो, त्यो उहाँलाई भेट्नु जाँदाखेरि अनित थापाले धरी मलाई दुई तीनपल्ट तिमी चाहिँ वन्दना राईको मान्छे हो भनेर भने। हेर्नुहोस् सर, म कसैको मान्छे होइन, म कसैको झोले पनि होइन, कसैको झोले पनि होइन, म जनताको झोले हो, झोले हो नि, जनताको झोले हो, तर नेताको झोले चाहिँ होइन। म कहिले बुथ खर्च आउँछ अनि त्यो आएपछि मासु भात खाने व्यक्ति चाहिँ होइन। म यहाँबाट भन्छु, मलाई त्यो सानो सानो त्यो धम्कीहरू चाहिँ नदिए पनि हुन्छ। त्यो सानो सानो हुरी बतासले चाहिँ उड्ने मान्छे चाहिँ होइन, म पत्कर चाहिँ होइन। त्यो सानो सानो भाइहरूलाई त्यो मिडियामा बोल्दाखेरि त्यो धम्काउँदाखेरि डराउने जस्तो सम्झेको होला, डराउने चाहिँ होइन है म। फेरि याद गर्नु, डराउने चाहिँ होइन। फेरि राम्रोमा राम्रै मान्छे हो, नराम्रोमा नराम्रो नै हो। राम्रो मान्छेको लागि राम भगवान् भन्दा पनि राम्रो मान्छे हो, फेरि नराम्रो मान्छेको लागि रावण भन्दा पनि खराब हो नि म चाहिँ। फेरि त्यति साह्रो डराउँदा धम्काउँदा डराउने मान्छे चाहिँ होइन। अनि पापको घडा चाहिँ भर्छ, भरेपछि चाहिँ एक दिन पोखिन्छ। मैले त्यो भिडियो हेर्नुभयो होला, एक दिन चाहिँ त्यति बेला चाहिँ लुगाफाटा पनि बोक्नु नभ्याउला है, लुगाफाटा पनि बोक्नु नभ्याउला, बेसी भ्रष्टाचार भयो भने चाहिँ त्यस्तो हुन्छ है। हेर्नुहोस्। र जाँदा जाँदै पनि दसैँको शुभकामना तपाईँहरूलाई है। यो दसैँ चाहिँ मजाले मनाउँ र माता रानीको आशीर्वादले तपाईँहरूको बिर्को लागेको बुद्धिमा चाहिँ यसो माता रानीको आशीर्वादले चाहिँ आशिष परेर चाहिँ कतै बुद्धि आउँछ कि। अनि बडा दसैँको शुभकामना र यति भन्दै मेरो सानो दुई शब्द यही समाप्त।